धन्यवाद बहिनी। यस साहित्यिक कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा माननीय उपसभामुखज्यू, डाक्टर रणशेर राईको धर्मपत्नी आदरणीय आमा पत्थरकला राईज्यू, डाक्टर रणशेर राईको समवयी मित्र बुबा रत्न श्रेष्ठज्यू, सम्पूर्ण यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने 9 जिल्लाबाट पाल्नुभएका स्रष्टा महानुभावहरू, उदयपुर जिल्लाको विभिन्न कुनामा रहेर साधनारत स्रष्टा सर्जक मित्रहरू, यो उदयपुर जिल्लाको पहिलो कविता सङ्ग्रह प्रकाशन गर्ने ज्येष्ठ कवि गोवर्धन तामाङज्यूदेखि सबभन्दा कान्छा पुस्ताका कवि जीवन आरोहीसम्मका सबै स्रष्टाहरू, डाक्टर रणशेर राईको परिवारजनका आदरणीय सदस्यहरू लगायत यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। कार्यक्रमको औचित्यको विषयमा मित्र कौशल चेम्जोङज्यूले स्पष्ट पारिसक्नुभएको छ। डाक्टर रणशेर राई स्मृति फाउन्डेसनले नेपाली साहित्यको उन्नयनको लागि उदयपुर जिल्लाबाट यस किसिमका साहित्यिक जमघटहरू, गोष्ठीहरू, साहित्यिक उत्सवहरू विगत 2-3 सालदेखि गर्दै आएको छ। यस अगाडि पनि भव्य रूपमा हामीले यसै संस्था मार्फत कार्यक्रमको आयोजना गरेका थियौँ। यो पालि पनि अलिक सानो आकारमा, अलि सीमित व्यक्तिहरूको उपस्थितिमा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। यहाँ 9 जिल्लाका स्रष्टाहरूको प्रतिनिधित्व छ। यस जिल्लाका ज्येष्ठ कविदेखि राष्ट्रिय रूपमा प्रखर रूपमा आफ्नो उपस्थिति जनाउने कनिष्ठ पुस्ताका सर्जकहरू पनि हुनुहुन्छ। सबैका रचनाहरू, सिर्जनाहरू आज हामी सुन्नेछौँ र यो कार्यक्रम कोशी प्रदेश सामाजिक विकास मन्त्रालयको सहयोग र सौजन्यतामा डाक्टर रणशेर राई स्मृति फाउन्डेसनको आयोजनामा सम्पन्न हुन गइरहेको हुँदा म कोशी प्रदेश सामाजिक विकास मन्त्रालय तथा कोशी प्रदेश प्रदेश सभा उपसभामुखज्यूलाई पनि हार्दिक धन्यवाद र आभार अर्पण गर्दछु। र यो कार्यक्रममा एउटा सानो अवधारणा पत्र, कोशी प्रदेशको साहित्यको विषयमा सानो कार्यपत्र नै त नभनौँ, अवधारणा पत्र चाहिँ तयार गर्नुहोस् भनेर मलाई आदरणीय महेन्द्र दाईले भन्नुभयो। समयको सीमित पाबन्दी, अध्ययनको अत्यन्तै छिपछिपेपनका बीचमा पनि यो 2 दिनमा मैले सानो अवधारणा पत्र तयार गरेँ, तर यसलाई टाइप गरेर हजुरहरूको हात हातमा पुर्याउन सकिएन। हामी यसलाई छिट्टै टाइप गरेर हजुरहरूलाई उपलब्ध गराउनेछौँ। तथापि यो अवधारणा पत्रलाई म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। यसको शीर्षक रहेको छ नेपाली साहित्यमा कोशी प्रदेशको योगदान एक संक्षिप्त अवलोकन। पृष्ठभूमि। कोशी प्रदेश समग्र पृथ्वीको भौगोलिक अवस्थितिमा 26 डिग्री 22 मिनटदेखि 28 डिग्री 6 मिनट उत्तरी अक्षांशसम्म र 86 डिग्री 9 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलावट भएको सङ्घीय नेपालको एक महत्त्वपूर्ण प्रदेश हो। हिमाल, पहाड र तराईसम्म फिजालिएको यस प्रदेशमा झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, खोटाङ, सुनसरी, मोरङ, ओखलढुङ्गा र उदयपुर गरी 14 जिल्ला समेटिएका छन्। यसको अन्तर्राष्ट्रिय सीमा उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बतसित 247 किलोमिटर जोडिएको छ भने पूर्व र दक्षिणतर्फ भारतको क्रमशः पश्चिम बङ्गाल राज्य र बिहार राज्यसँग 45 किलोमिटर जोडिएको छ। यसको कुल क्षेत्रफल 25,905 वर्गमिटर रहेको छ भने यसको कुल जनसङ्ख्या यो 2078को जनगणना अनुसार 49,72,021 रहेको छ। यस प्रदेशमा 137 स्थानीय तहहरू रहेका छन्, जसमा नगरपालिका 1, उप महानगरपालिका 2, नगरपालिका 46 र गाउँपालिका 88 रहेका छन्। जातीय तथा भाषिक विविधताको सङ्गम स्थलका रूपमा परिचित यस प्रदेशमा नेपाली भाषाका अलावा मैथिली, किराँत, तामाङ, लिम्बू, गुरुङ, लेप्चा, थारू, मुस्लिम, मगर, शेर्पा भाषा मुख्य रूपमा बोलिन्छन्। विश्वको सर्वोच्च शिखर सगरमाथादेखि नेपालकै सबभन्दा होचो भूभाग केचना समेत यही प्रदेशमा हुनु भौगोलिक विविधताको एक ठुलो प्रमाण हो। जैविक तथा वनस्पतिगत विविधता, बहुजातीय सद्भावनायुक्त समाज, बहुसांस्कृतिक रीतिथिति, बहुभाषिक जनसमूहको सुन्दर सङ्गम स्थल तथा प्रचुर प्राकृतिक सम्पदा यस प्रदेशका महत्त्वपूर्ण तागतहरू हुन्। हिन्दू, बौद्ध, किराँत, मुस्लिम, क्रिस्चियन, जैन, सिख, शाक्त तथा प्रकृति पूजक धर्मावलम्बीहरूको सहअस्तित्व र एक आपसको सद्भावनामा टिकेको समाज, जसले मानवीयतालाई आफ्नो आस्था र विश्वासको आधार स्वीकारेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा, कञ्चनजङ्घा, मकालु, चोयु, लोत्से, जन्नु जस्ता हिमाल यही प्रदेशमा पर्दछन् भने सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु बरुन राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्ष, कञ्चनजङ्घा संरक्षण क्षेत्र पनि यही प्रदेशमा पर्दछन्। असङ्ख्य पाटीपौवा, मठ मन्दिर, तीर्थस्थल, नदनदीहरूले सुशोभित यो प्रदेशमा लोभलाग्दा हिम शिखरहरूको नागबेली परेका हरित उर्वर पहाडहरू र सस्य श्यामल उर्वर उपत्यका र तराईका मलिला मैदानहरू रहेका छन्। देश विदेशका तीर्थयात्रीहरूलाई लोभ्याउने ताप्लेजुङको पाथिभरा मन्दिरदेखि खोटाङको हलेसी धाम, इलामको माईपोखरी, झापाको अर्जुनधारा, सतासी धाम, सुनकोसीको बारा क्षेत्र, बुढासुर्बा, पिण्डेश्वर, दन्तकाली, रामधुनी, उदयपुरको रौता, सुनसरीकै चतारा धाम, बारा पोखरी, साल्पा पोखरी, दुधकुण्ड, कालिका देवी, छिन्ताङ देवी, कन्काई, ककनी धाम धार्मिक पर्यटनका आधारस्वरूप हुन्। वर्षैभरि त्वरित गतिमा बग्ने नदीहरू, जमिन मुनिका खनिज तत्त्वहरू, जङ्गल, जडीबुटी र पर्यटकीय सम्भावनाका हजारौं प्राकृतिक सौन्दर्यका भूदृश्यहरू यस प्रदेशलाई आर्थिक रूपले भावी दिनमा कायापलट गर्ने मुख्य साधनहरू हुन सक्छन्। साहित्यमा कोशी प्रदेश आजको समृद्धि, समाजको समृद्धि र विकास, समाजको समृद्धि र विकास भन्ने बित्तिकै हामी भौतिक संरचनाको विकासको पाटोबाट मात्र सोच्ने गर्छौँ। विकास भन्ने बित्तिकै सडक, पुल, पुलेसा, विद्युतीकरण, सञ्चार, यातायात, अस्पताल, उद्योग धन्दा, बजारीकरण आदि आदिलाई मात्र जोडेर हेर्छौँ। तर विकासको अर्को पाटोभित्र साहित्य, कला, संस्कृति, सङ्गीत, नाट्य जस्ता सिर्जनाहरू तथा समग्र ललित कलाका विधाहरू पर्दछन्। समाजको भाषा साहित्य कति उन्नत स्तरमा उठेको छ, समाजको चैतन्यिक धरातल कति उच्च छ, समाजमा बौद्धिकता र प्राज्ञिकताको तह कति समृद्ध भएर गएको छ, साहित्य र कला सिर्जनाको पाटो कति धनी छ, त्यस कुराले देशको विकासलाई सूचित गरिरहेको हुन्छ। त्यसैले भौतिक विकास मात्र देश विकासको सूचक होइन, साहित्य, कला र संस्कृतिको विकास पनि देश विकासको महत्त्वपूर्ण सूचक मानिनुपर्छ। आम नागरिकको मानसिक धरातल निर्माण गर्न, बौद्धिक तथा चेतनाको स्तर निर्धारण गर्न साहित्यिक कृतिहरूको सर्वोपरि भूमिका हुन्छ। समाजमा जस्तो साहित्य रचिन्छ, जस्तो कला सिर्जना गरिन्छ, त्यही अनुसारको नागरिकको चैतन्यिक तथा मानसिक धरातल निर्माण हुने हुँदा साहित्य, कला तथा समग्र वाङ्मय जति जति उन्नत हुँदै जान्छ त्यति त्यति समाज सुसभ्य, समृद्ध र उन्नत हुँदै जान्छ। यसकै आलोकमा कोशी प्रदेशको साहित्य लेखनलाई समीक्षण तथा सिंहावलोकन गर्नु जरुरी हुन्छ। कोशी प्रदेशको नेपाली साहित्यलाई नियाल्दा थोरै यसको आद्य स्वरूपलाई जान्नुपर्ने हुन्छ। नेपाली भाषाले संस्कृत, प्राकृत, सौरसेनी हुँदै अहिलेको स्वरूपमा आउन केही हजार वर्षको समय लिएको छ। विकासका विभिन्न खुड्किला पार गर्दै नेपाली भाषाको पहिलो लेख्य स्वरूप 13औं शताब्दीमा पहिलोचोटि देखा परेको हो। सुरुमा शिलालेख ढुङ्गे स्तम्भ, कनकपत्र, भोजपत्र, ताम्रपत्र, कागज बाहेकका वस्तुहरू, कपडा, छाला, इँटा, फल्याक आदिमा नेपाली भाषाका अक्षर र शब्दहरू कुदिएका थिए। 13औं शताब्दीमा पहिलो लिखित इतिहास दर्ज भएको नेपाली भाषा साहित्य सिर्जनाको सोपानमा उक्लिन 600 वर्ष कुर्नु पर्यो। अर्थात् 18औं शताब्दीबाट मात्र साहित्यिक विधाका रचनाहरू देखा परेका हुन्। यस हिसाबले नेपाली भाषाको लेख्य इतिहास नै 1000 वर्षभन्दा पुरानो छैन र साहित्यको इतिहास त 250-300 वर्ष मात्रको छ। तर पनि सानो देश, थोरै जनसङ्ख्या, विश्व भूगोल र विश्व जनसङ्ख्याको सापेक्षतामा हामी सानो देशमा छौँ, थोरै जनसङ्ख्या भएको मुलुकमा छौँ, तर पनि नेपाली भाषा अन्टार्क्टिका बाहेकका 6वटै महादेश र विश्वका करिब 140 देशमा नेपाली भाषाको साहित्य लेखन वर्तमान समयमा भइरहेको छ। नेपालीहरू रोजीरोटी र शिक्षाको खोजीमा संसारभरि छरिँदैछन्। अनेक नव नव देशतर्फ बत्तीमा पुतली हुरिए जस्तो हुरिँदैछन् नेपालीहरू। त्यो कुनै रहरले होला, कुनै करले होला, कुनै बाध्यता र विवासताले होला, कुनै विधि र नियतिले होला। जति नेपालीको विस्तार संसारभरि हुँदैछ त्यति नै उनीहरू आफ्नो भाषा र साहित्य तत्तत् मुलुकमा लगिरहेका छन्। त्यहाँबाट सिर्जनाहरू सामाजिक सञ्जालमा छाइरहेको यथार्थ छ। भाषा विस्तार र साहित्य लेखनका हिसाबले यो खुसीकै विषय हो। अर्कोतिर नेपालमा प्रत्येक आदिवासी जनसमुदायका आफ्नै मौलिक मातृभाषाहरू छन्। करिब 140वटा मातृभाषाहरू बोलिने समाजमा छौँ हामी। ती सबै मातृभाषी समुदायलाई जोड्ने र एक आपसमा कुराकानी गर्ने माध्यम भाषा नेपाली नै भएको छ। नेपाली भाषा पनि एउटा मात्र होइन, यसका 12वटा भौगोलिक भेदहरू छन्। अहिले प्रचलित मानक नेपाली भाषा पूर्वेली भेद भित्रको भाषिका हो। यही पूर्वेली भाषिकाबाट अहिलेको मानक नेपाली भाषा बनेको हो र यस भाषालाई विशिष्टीकरण गर्न, मानकीकरण गर्न कोशी प्रदेशकै अग्रज भाषाविदहरू महानन्द सापकोटा, बालकृष्ण पोखरेल, तारानाथ शर्मा, बल्लभमणि दाहाल, कोशराज रेग्मी, चुडामणि रेग्मीको ठुलो भूमिका रहेको छ। अन्य प्रदेशको सापेक्षतामा कोशी प्रदेशको माटोमा जन्मले, कर्मले र अन्य विविध सम्बन्धले बेरिएका स्रष्टा सर्जकहरूले सिर्जना मार्फत राष्ट्रमै हस्तक्षेपकारी भूमिका निर्वाह गरेको कुरा घाम जस्तै टड्कारो छ। भाषा र साहित्यको उन्नयन र विकासमा बेला बेलामा देखा परेका भाषिक तथा साहित्यिक आन्दोलन र विद्रोहहरू जस्तै झर्रोवादी आन्दोलन, आयामेली आन्दोलन, राल्फा आन्दोलन, जनजिब्रो लेखन आन्दोलन, अस्वीकृत जमात, अमलेख आन्दोलन, बुट पालिस अभियान, सडक कविता क्रान्ति, लीला लेखन, भोग कविता क्रान्ति, छन्द जागरण अभियान, भयवाद, उत्तरवर्ती सोच, सृजनशील अराजकता, सुर्ती शून्यवाद, रङ्गवाद, गणतन्त्रवादी कविता आन्दोलन, कुकुर कविता आन्दोलन, अनुभूतिवाद जस्ता लेखन आन्दोलन र अभियानको नेतृत्व कोशी प्रदेशकै स्रष्टाहरूले गरेको देखिन्छ। यसरी चाहे नेपाली भाषाको विशिष्टीकरण र मानकीकरणको भूमिकामा होस्, चाहे विधागत साहित्य लेखनमा होस्, चाहे साहित्यिक अभियान र आन्दोलनमा होस्, सबै हिसाबमा कोशी प्रदेशका स्रष्टाहरूको भूमिका सर्वोपरि देखिन्छ। राष्ट्रको मानक साहित्यको मिनार यसै प्रदेशका स्रष्टाहरूको सिर्जनाको बलमा उभिएको प्रतीत हुन्छ। त्यसैले अब जिल्लागत रूपमा सिर्जना मार्फत कोशी प्रदेशबाट साहित्यमा उपस्थित जनाउने स्रष्टाहरूको सूची यस प्रकार रहेको छ। यो कोशी प्रदेशमा जम्मा 14 जिल्ला छन्। 14 जिल्लाका सबै स्रष्टाहरूको सूची उच्चारण गर्न थालियो भने यो सीमित समयको पाबन्दीमा सम्भव छैन। 200देखि 500सम्म एउटा जिल्लामा साधारण र स्रष्टाहरूको नामावली रहेको छ। म केही प्रतिनिधि नामहरू मात्रै वाचन गर्न सम्भव भएका केही नामहरू मात्रै, प्रतिनिधि र परिचर्चित नाम मात्र उल्लेख गर्न चाहन्छु। झापामा रहेर साधनारत र नेपाली साहित्यलाई समृद्ध बनाउने स्रष्टाहरूमा जनकवि गोकुल जोशी, तुलसीराम कुँवर, महानन्द सापकोटा, विष्णुप्रसाद पोखरेल, भवानी घिमिरे, शिवप्रसाद दाहाल, दान खालिङ, दक्षराज शर्मा, जगन्नाथ शर्मा दाहाल, ऋषिकेश उपाध्याय, चुडामणि रेग्मी, गणेशबहादुर परसाई, तेजराज खतिवडा, दिल्लीराम निर्भीक, द्रोणाचार्य छेत्री, राधाकृष्ण मैनाली, जयप्रसाद ढकाल, नकुल काजी, बैरागी काइला, डाक्टर चन्देश्वर दुबे, एसएल शर्मा वशिष्ठ, सिके परसाई, मोहनराज शर्मा, राधिका राय, सरोज ओली, सोमराज अभय, कोमल प्रसाद पोखरेल, एकगिरेज परसाई, रुद्र खरेल, गङ्गा उप्रेती, तुलसी प्रसाद भट्टराई, गोविन्दराज भट्टराई, लीला उदासी, पुण्य खरेल, जयप्रसाद आचार्य, होम सुवेदी, हिरा आकाश, विष्णु घिमिरे, निकमान बिरही, अमृतलाल श्रेष्ठ, जीवन आचार्य, सीता पाण्डे, कृष्ण धरावासी, गोपाल सङ्ग्रौला, चूडामणि वशिष्ठ, डम्बर घिमिरे, श्यामकृष्ण श्रेष्ठ, सिरो सान्दाई, नरनाथ रोएटे, राजेन्द्र सङ्ग्रौला, युवराज नायक हरे, सरस्वती नेपाल, बाबा भवानी छेत्री, सरस्वती नेपाल, विष्णुकुमार भट्टराई, सानु कोविद, कुमार भट्टराई, देवेन्द्र भट्टराई, हेमनाथ अधिकारी, कृष्णप्रसाद उप्रेती, दुबसु छेत्री रहेका छन्। यसै गरी इलामबाट सन्त ज्ञानदिलदास, र सिंह राई, खम्म सिंह राई छेत्री, जगन्नाथ पौडेल, सोमेश्वरानन्द, फाल्गुनन्द लिङ्देन, गोविन्द दास, हरिप्रसाद शर्मा, सन्तवीर लामा, पदम प्रसाद ढुङ्गाना, चन्द्रधर शास्त्री, पदम बहादुर देवान, रामदिल उपाध्याय, भवानी शङ्कर काफ्ले, गोविन्द प्रसाद सिंह, मायादेवी सुब्बा, जनकलाल शर्मा, बद्रीनाथ दाहाल, जिमनाथ शास्त्री, वीरेन्द्र कुजेली, जयप्रसाद ढकाल, डाक्टर तारानाथ शर्मा, पासाङ गोपरमा, माधव भण्डारी, रामलाल अधिकारी, सरिता ढकाल, विष्णु नवीन, कृष्णभूषण बल, झलनाथ खलान, डम्बर पहाडी, राधेश्याम लेकाली, टङ्क केसी, उदय निरौला, उपेन्द्र आचार्य, विष्णु निष्ठुरी, विमल वैद्य, नन्दु परसमी, सुमित्रा बाङदेव, गणेश प्रसाद भट्टराई, शिव प्रणय, देवी छेत्री दुलाल, ज्योति जङ्गल, कुमुद अधिकारी, अज्ञात हाङ युग अज्ञात, प्रकाश थामचुङ, टिका आत्रे, सोम निरौला, टेकेन्द्र थेगिम रहेका छन्। पाँचथरबाट साहित्यलाई माथि उठाउने स्रष्टाहरूमा इमानसिंह चेम्जोङ, सत्यनारायण सुवेदी, भानुभक्त पोखरेल, स्वामी प्रपन्नाचार्य, बैरागी काइला, विक्रम सुब्बा, कृष्ण प्रधान, कृष्णभूषण बल, सुरेन्द्र उप्रेती, धर्मेन्द्र विक्रम नेवाङ, भवानी तावा, शकुन्तला जोशी, रमेश सुवेच्छु, प्रेम ओझा, रामप्रकाश समथिङ, वीरेन्द्र तुम्बापो, दिल्ली तिमसिना, खगेन्द्र सङ्ग्रौला, उपेन्द्र सुब्बा, चन्द्रकुमार शर्मा, राजेन्द्र सुवेदी, तुलसी क्षितिज, जेबी खत्री, भीमराज आङदम्बे टङ्क विकल्पहरू रहेका छन्। यसै गरी ताप्लेजुङबाट दामोदर खतिवडा, जगन्नाथ गुरागाई, गणेश बहादुर परसाई, भीष्मराज परसाई, विश्वनाथ भट्टराई, दीर्घराज परसाई, भूपाल राई, राधाकृष्ण मैनालीको यता झापामा पनि आयो, रणबहादुर मेन्याङ्गो, लीला श्रेष्ठ सुब्बा, हरिराज भट्टराई, राजेश्वर थापा, खेम कोइराला बन्धु, रविमान लम्जेल, गोविन्दराज भट्टराई, नरेन्द्रराज परसाई, गोपाल भण्डारी, नवराज सुब्बा, टङ्का बनेल, देश सुब्बा, मिश्र वैजयन्ती, मनोज गजुरेल, मिजास तेम्बे रहेका छन्। मोरुङबाट अनिरुद्ध तिमसिना, अशेष मल्ल, अनिल पौडेल, इन्द्रिया परसाई, अनिता तुलाधर, उमेश राई, अकिञ्चन, उमानाथ घिमिरे, ऋषि आशिक, ऋतु आशिक, ऋषिराज बराल, एकराज भट्टराई, एचएम तामाङ, कमला पराजुली, कल्पना प्रधान, कुमार कोइराला, केशव सोनाम, कोशराज रेग्मी, कृष्ण प्रसाद कोइराला, कृष्ण पहाडी, कृष्णभूषण बल, खगेन्द्र प्रधान, खेम नेपाली, खेमराज केशव शरद, गङ्गा सुवेदी, गण्डकी पुत्र, गायत्री कुमारी चापागाई, गोकुल अधिकारी, चतुर्भुज आशावादी, चुडामणि गौतम, जेबी टुरे, ज्योति जङ्गल, तारानी प्रसाद कोइराला, दिवान सिंह राई, देवकुमारी थापा, देवी पन्थी, नरेन्द्र चापागाई, नम्रता गुरागाई, नरेन्द्र पराशर, एकराज सुब्बा, नारायण तिवारी, पदम गौतम, परशु प्रधान, पवन आलोक, प्रमोद प्रधान, पुण्य प्रसाद सुवेदी, पूर्ण प्रकाश नेपाल यात्री, बद्री भिखारी, बालकृष्ण पोखरेल, भवानी घिमिरे, भीम कोइराला, भुवन ढुङ्गाना, भोला रिजाल, मधु पोखरेल, ममता मृदुल, महेश प्रसाई, मातृका प्रसाद कोइराला, मायामित्र नेउपाने, मिनकुमार नवोदीप, मुनाल पोखरेल, रमेश तुफान, रमेश बुढाथोकी, लव प्रधान, लावण्य सापकोटा, विमल कोइराला, विमला तुम्थेवा, विपिनदेव ढुङ्गेल, विश्वनाथ भण्डारी, शम्भु कोइराला, सीमा आभा, सुदर्शन श्रेष्ठ, सोमराज अभय, हरिप्रसाद बराल, हेमन यात्री, हेमसागर पोखरेल रहेका छन्। सुनसरीबाट दीनानाथ शर्मा वाग्ले, कृष्णप्रसाद श्रेष्ठ, कर्णसिंह मगर, टिआर विश्वकर्मा, उपेन्द्र पागल, जनार्दन आचार्य, बम देवान, टङ्कन नेउपाने, कृष्ण विनोद लम्साल, गोविन्द विकल, नरेश साक्य, बेनु आचार्य, गोपाल प्रसाद भण्डारी, जीवी लुगुन, कुन्ता शर्मा, ऋतु राजेश बान्तावा, छविलाल पोखरेल, विमल गुरुङ, लक्ष्मीप्रसाद आचार्य, बद्री पलिखे, भीम खतिवडा, मनु मन्जिल, सन्तोष थेबे, राजकुमार कार्की, शरण राई, योगेन्द्र तिमसिना, कृष्ण विनोद लम्साल, माधव प्रसाद पोखरेल, गोपाल भण्डारी, देवन किराँतीहरू रहेका छन्। धनकुटाबाट नरपति पोखरेल, विष्णु माया सुमारा राई, खगेन्द्र कुमार प्रधानाङ्ग, एलपी जोशी, रामप्रसाद पोखरेल, नारायण प्रसाद आचार्य, तुलसी दिवस, दयाराम श्रेष्ठ सम्बर, नगेन्द्र थापा, मेदिनी प्रसाद शर्मा, यादव लामिछाने, अशेष मल्ल, गोपाल प्रसाद भट्टराई, घनश्याम बराल, मौमिला जोशी, रमेश चन्द्र अधिकारी, धनकुटे कान्छा, झमक घिमिरे, मनु विश्वकर्मा, उत्तम लिम्बूहरू रहेका छन्। तेह्रथुमबाट गङ्गा प्रसाद प्रधान, देवी प्रसाद उप्रेती, गङ्गा प्रसाद उप्रेती, मोहन सिटौला, अभि सुवेदी, रविमान लम्सेल, गोपाल प्रसाद सङ्ग्रौला, विश्वविमोहन श्रेष्ठ, पुरुषोत्तम सुवेदी, विजय सुब्बा, हेमन्त श्रेष्ठ, अभागी थेकुवा, कृष्ण बाउसे, रामप्रसाद उप्रेती, खगेन्द्र प्रसाद लुइटेल, काजीमान कन्दङ्गा, बिन्दु सुवेदी, खेम दाहाल, हेमनाथ पौडेल र सुषमा दाहालहरू रहेका छन्। यसै गरी भोजपुरबाट वैयाकरण नेपाल, योगमाया, सुरवीर राई, दैवज्ञ राज नेउपाने, मोहन चापागाई, कृष्ण जोशी, मन्जुल, शैलेन्द्र साकार, गणेश रसिक, परशु प्रधान, काशीनाथ तमोट, विमल चापागाई, भीम उदास, दिगबान्तवा, कृष्ण विनोद लम्साल, भूपाल राई, एसपी कोइराला, हरि मञ्जुश्री, राजेश बान्तवा, कुमार दिङलाली, नारदमणि हातमछाली, चेतनारायण राई, बुलु मुकारुङ, सर्वन मुकारुङ, राजन मुकारुङ, शैलेन्दु प्रकाश नेपाल, विप्लव ढकाल, शशि लुलुङ्गो, पूर्ण इन्फादा, नरेश राई, पदम गौतम, सङ्ग्राम किराँती, पोह चापागाई, रमेश केसी र अश्विनी कोइरालाहरू रहेका छन्। सङ्खुवासभाबाट कोशराज रेग्मी, सोमनाथ घिमिरे, वासुदेव साक्य, ताराबहादुर बुढाथोकी, नर्मदेश्वरी सत्याल, शारदा दाहाल, कविता राई र राजेन्द्र सर्वहाराहरू रहेका छन्। उदयपुरबाट लोकनाथ पोखले, गञ्जलाल खनाल, ललितबहादुर खड्का, कमिरबहादुर थापा, गोवर्धन तामाङ, अर्जुन खड्का, राधारमण उपाध्याय, राममणि पोखरेल, वीरेश चामलिङ राई, शिवहरि राई, ऋषिकेश पोखरेल, लेखबहादुर कार्की, शारदा प्रसाद भट्टराई, विश्वराज ढुङ्गाना, गोपाल प्रसाद शर्मा, शान्ति कुमारी राई, तेजनारायण शेर्पा, परशु पहरा, टङ्क आले, उद्धव घिमिरे, दुर्गा काफ्ले, कुबेरकान्त काफ्ले, श्याम कर्ण राई, ज्वाला भट्टराई, माधव पोखरेल गोज्याङ्ग्रे, कैलाश कुमार राई, मणिकुमार पोखरेल, मातृका पोखरेल, पार्वती राउत, बुड्ने कार्की, घमान सिंह मगर, रामबहादुर थापा मगर, धनकुमार श्रेष्ठ, मोहन गोले, कौशल चेम्जोङ, कपिल ठकुरी, संजोग लाफा, लक्ष्मी रायमाझी, नन्दलाल आचार्य, भवानी खतिवडा, कृष्ण शाहयात्री, सरोज दिलु, इन्द्र थापा, मणि कोइमी, धनुषराज राई, बाबुराम खपाङ्गी, गोटकृष्ण ठकुरी, राम बस्नेत, सम्झना असफल, सुभाष आम्बोटेली, जीवन चामलिङ, मदनमणि पोखरेल, गोपाल कीर्तिहरू रहेका छन्। खोटाङबाट हर्कबली राई, बलभद्र पुरी, इमान सिंह राई, तुलसी प्रसाद रेग्मी, ताराकृष्ण पोखरेल, चन्द्र नेपाली, शरद कुमार भट्टराई, मोहन बिरही, बलराम पोखरेल, जसराज किराँती, कल्पना प्रधान, रत्न कुमार गिरी, राधेश्याम भट्टराई, दाहाल यज्ञनिधि, विश्वगोपाल लम्साल, कल्पना प्रधान, तिलक चामलिङ, मदन राई लामाकुले, टङ्कबहादुर राई, चक्रपाणी खनाल, विष्णु राई, प्रहलाद पोखरेल, गणेश घिमिरे मार्मिक, गणेश राई, विष्णु आवासन, नगेन्द्र राज रेग्मी, उद्धव विष्ट, बाबुराम पोखरेल, मुखाले रेग्मी, उत्तर कुमार राई, रामविक्रम थापा, देवविक्रम राई, धनप्रसाद सुवेदी, एमसी सुमित, शान्तिराम राई, ज्ञानेन्द्र विवश, सुरेन्द्र चन्द्र राई, बाल आवारा, टङ्क भट्टराई, भागवत आचार्य, बसन्तराज अज्ञात, यादेवी ढकाल, होमशङ्कर वास्तोला, बोगीराज चामलिङ, सुरेश हाँचेकाली, पञ्चकुमारी परियार, जगत नवोदित, चित्रकुमार सुवेदी, चन्द्र रहना हछा, आस्था कोपिला, विमला कियरलेस, प्रमोद स्नेही र मणि बान्तावाहरू रहेका छन्। ओखलढुङ्गाबाट यदुनाथ पोखरेल, रघुनाथ पोखरेल, ज्ञानदिल दास, सिद्धिचरण श्रेष्ठ, घटराज भट्टराई, शम्भुप्रसाद कोइराला, अमर त्यागी, इन्द्रकुमार श्रेष्ठ, ईश्वर पोखरेल, कलानिधि दाहाल, कविताराम श्रेष्ठ, कुमार प्रसाद कोइराला, कुलप्रसाद कोइराला, कुलचन्द्र बराल, कृष्ण प्रसाद भट्टराई, चेतनाथ धमला, जीवनाथ धमला, डिआर पोखरेल, डिबी किराँती, नन्दन हरि उपाध्याय, पुरुषोत्तम दाहाल, प्रेमनारायण प्रेमी, प्रयागराज वशिष्ठ, बद्री भिखारी, बलबहादुर परियार ज्वाला, भूप्रसाद धमला, युवराज सिंह कार्की, राम कार्की, रमेश पोखरेल, रायन लाल राप्चा, व्याकुल माइला, ज्ञान दिल्लास, गणेश राई, ईश्वरी कार्की वर्षा, तोया गुरुङ आदि रहेका छन्। सोलुबाट अनार सिंह कार्की, पुरुषोत्तम बस्नेत, लोचन कुमार शर्मा, हरि कटेल, गोपाल किराँती, थोमस पीडित, मुलीवीर राई, रेणुका थापा सोलु, कम्पसेर राई, अर्जुन खालिङ, शिवप्रसाद भट्टराई, सरिता राई र सुभाष सङ्गम राईहरू रहेका छन्। यसरी यहाँ धेरै नामहरू छुट्न गएको छ, किनभने फुटकर लेख्ने, कृति सिर्जना गर्ने सयौँको सङ्ख्यामा स्रष्टाहरू छन्। यो चाहिँ सानो आधारपत्रमा ती सबै नामहरू मैले समावेश गर्न सकिनँ। यहाँहरूसँग म क्षमा याचना गर्दछु। अब अन्तिममा कोशी प्रदेशको साहित्यलाई अझ समृद्ध र विकसित गर्न केही सुझावहरू यहाँ राखेको छु। कोशी प्रदेशको भाषा, साहित्य र कलाको उन्नयन र विकासको लागि निम्न कामहरू गर्नुपर्ने आवश्यकता छन्। अब यहाँ सिङ्गो कोशी प्रदेशको प्रदेश सभाको उपसभामुख सौभाग्यले हामीले आफ्नो जिल्लाबाट माननीय सिर्जना दनुवारलाई पाएका छौँ। हाम्रो यो आवाजलाई प्रतिनिधित्व गरेर यो कोशी प्रदेशसम्म पुगोस्, कोशी प्रदेश सरकारको कानमा पनि परोस् भन्ने चाहन्छु। यसलाई टाइप भएपछि एक प्रति हामी उहाँकै हात मार्फत पठाउने पनि छौँ। केही सुझावहरू छन्। कोशी प्रदेशमा प्रदेश स्तरीय प्रज्ञा प्रतिष्ठान बन्नुपर्ने। 2 1मा 2 137वटै स्थानीय पालिकामा प्रज्ञा प्रतिष्ठान बन्नुपर्ने। 3 नवोदित स्रष्टाहरूको लेखनशील विकासको लागि विधागत लेखन प्रशिक्षण शिविरहरू चलाइनुपर्ने, त्यसको योजना र बजेट विनियोजन हुनुपर्ने। 4 पालिकाले तयार पार्ने स्थानीय पाठ्यक्रममा आफ्नै पालिका र आफ्नै जिल्लाका स्रष्टाहरूको जीवनी र स्रष्टाका सिर्जनाहरू पठन पाठनमा शैक्षिक सामग्रीको रूपमा राख्दै जानुपर्ने। 5 स्रष्टाको सम्मान र पहिचान हुनुपर्ने। 6 स्रष्टाका सिर्जनाहरू कम्तीमा 50% कृतिहरू प्रदेश र स्थानीय तहले खरिद गर्ने सरकारी व्यवस्था हुनुपर्ने। 7 प्रत्येक पालिकामा एक व्यवस्थित पुस्तकालय र प्रत्येक स्कुलमा एक पुस्तकालय नीतिको अवधारणालाई आत्मसात गरी स्रष्टाका कृतिहरू प्रत्येक स्कुलमा पुग्नुपर्ने। 8 विधागत रूपमा स्रष्टाहरूको लागि पुरस्कारको स्थापना पालिका तहबाट प्रदेश तहबाट हुनुपर्ने, पुरस्कारको लागि अक्षयकोषको स्थापना गरिनुपर्ने। 9 स्रष्टाहरूको परिचय पत्र जारी गरिनुपर्ने, स्रष्टाको अभिलेखीकरण गरिनुपर्ने र स्रष्टाहरूको चाहिँ प्रोफाइल जिल्ला जिल्लामा तयारी गर्नुपर्ने। 10 प्रत्येक जिल्लाको साहित्यिक इतिहासको प्रोफाइल तयारी र प्रकाशन गरिनुपर्ने। 11 ठाउँ ठाउँमा स्रष्टाहरूको नाममा पार्क, स्मारकहरू निर्माण गरिनुपर्ने। 12 शारीरिक तथा आर्थिक रूपले पीडित स्रष्टाहरूको उपचार खर्च तथा राहतको व्यवस्था प्रदेश र पालिकाबाट हुनुपर्ने। 13 स्रष्टाहरूको सिर्जना प्रकाशनका निम्ति प्रदेश तहमा प्रकाशन गृहको व्यवस्था गरिनुपर्ने। यति काम प्रदेशबाट र पालिका तहबाट हुन सक्यो भने अहिलेको अवस्थाबाट नेपाली साहित्यले अन्य मातृभाषाका साहित्यहरूले अझ अग्रगतिमा अझ फड्को मारेर जाने अवस्थाको सिर्जना हुन्छ। अब यो आज हामी सीमित समयको पाबन्दीभित्र रहेका छौँ। यो छोटो आधारपत्र मैले यहाँहरूसँग राखेँ र यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।